नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
जिरे खुर्सानी। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अतादेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभए हुन्न, पिरो नभए हुन्न। कहिले जाने होला यिनको झुटो बोल्ने बानी, बिना पैसा पाए भने अलग कतै खानी, खुवाउनै पर्ने हो कि जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी। जिरे खुर्सानी।
कुरापाती, के हो? कठै भएर फुपाजु, तिम्रो आँखा त सफाबै भएछ नि। त्यत्रो मोटरसाइकल नि देख्न छोडेछौ, बेलैमा आँखा उपचार गरिहाल, मैले भनिदिएको छु। आज मोटरसाइकल देखेनौ, भोलि गाडी नदेखाउला।
चुप, तैँले सिकाइरहनु पर्छ? यो मोटरसाइकल हो भन्ने कुरा त हामीलाई पनि थाहा छ।
अनि थाहा भए किन के हो भनेर सोधे।
त डाका खुरापातीले यत्रो मोटरसाइकल कहाँबाट ल्याइस् भनेर सोधे नि।
मोटरसाइकल किनेको, अहिले चाहिँ यहाँ पेट्रोल सिद्धिएर डराउँदै हिँडेको।
ओहो, त पनि मोटरसाइकल चढ्ने भइसकिस्? किनेकै हो?
अनि उपारमा पाइन्छ त यत्रो मोटरसाइकल?
पैसा कहाँबाट आयो नि पैसो? कसलाई मुर्गा बनाइस् कि चोरेर ल्याइस्?
र यहाँ छोपिएर मात्रै धेरै हेपेर नबोल है फुपाजी, मैले भन्दैछु। हाम्रा नि इज्जत छन्, हाम्रा नि प्रेस्टिज छन्। आफ्नो पैसा खन खन हालेर किनेको मोटरसाइकल हो यो, र आफ्नै पैसा खर्च गरेर पेट्रोल हालेर कुदाइन्छ। तिमीहरू जस्ता दिनभरि चौरा घाम तापेर सरकारी खर्चमा पेट्रोल हालेर भुर्र गाडी र मोटरसाइकल चढ्ने मान्छे होइन हामी।
चढ्छ त, त्यो त आफ्नो अधिकारले पाएको कुरा हो। एउटा अफिसको हाकिमले आफ्नो अफिसको गाडी मोटरसाइकल नचढेर कसको चढ्छन् त? तेरो बाउको चढ्छन्?
सबैलाई मैले धन्यवाद दिनु पर्यो भनेर मैले धन्यवाद दिनलाई यहाँ बोलाएको।
ओहो, के को धन्यवाद मात्रै? नगद, जिन्सी, घर घरेडी सबै गरेर कति रकम उठ्यो त्यसको हिसाब गर्नु पहिला। जति उठ्या छ त्यसको 25% सुपरस्टार वाचन प्रवीण श्री पण्डित बालानन्द लुइटेलको नाममा यो पण्डितको पारिश्रमिक छुट्याउनु पर्छ।
मुखा हान्नु जस्तो तिमीलाई मात्रै किन 25% दिने नि? हँ? तिमी मात्रै खट्या छौ, यस घरभरिको मान्छे सबै खट्या छन्। त्यो यज्ञमा आएको फलफुल सलफुल घर जग्गा नगद चन्दा जति सबै तिमीहरूलाई बाँडेर अनि मन्दिर चाहिँ केले बनाउनु हो? चन्दादाताहरूको अगाडि यसो मन्दिर बनाए जस्तो गरेर नि देखाउनु परेन? गर्नुपर्ने कामै नगरिकन भटाभट बाँडेर खायो भने देशमा राजनीति गर्ने राजनीति कर्मी र हामीमा के फरक भयो? कमसे कम काम गरेर बचेको खाए पो खाएको जस्तो हुन्छ, कामै नगरिकन पहिले खाएर हुन्छ? हँ?
अब खाएर बाँकी रहेको पैसाले पो समाजसेवी काम गर्ने त होइन? खाँदै नखाइकन काम गर्नलाई त हामी समाजसेवी त होइन नि। मान्छेले उहाँ समाजसेवाको नाममा कतिले उहाँ भुँडी भरेका छन्, अनि हामीले चाहिँ किन साखुली बन्न पर्यो? हामी त्यही हो नि।
ए राता मकै, होइन यो लम्बी चौडी कुरा किन गर्नु पर्यो भने हिसाब निकालेर पारदर्शी तरिकाले सबैलाई चित्त बुझ्ने तरिकाले हिसाब राखौँ न। यहाँ हिसाब गर्नु पर्यो नि त हिसाब
गर्नलाई त यहाँ सबैजनालाई बोलाएको नि, गरिहाल्छु नि हिसाब।
ल राखौँ अब।
तिमीहरूले सिकाइरहनु पर्छ मलाई। खै कहाँनिर पऱ्यो, अगाडि नै लेखेँ जस्तो लाग्थ्यो। ए काजी काठमाडौँ।
होइन, यो काठमाडौँमा नि काजी डिठा बैठके भन्ने हुन्छ।
हेर नि त्यहाँ पुक्क मुख हान्नु जस्तो काजी भनेको त्यो काजी डिठा बैठके भन्न खोजे हो र? काजी भनेको छोटकरीमा काठमाडौँ जिल्ला भन्न खोजे। कुरा सुरा बुझ्नु छैन, बिचमा पक्क बोल्छ। ल सुन यहाँ हिसाब म सुनाउँछु।
अरूले यहाँ गोलमाल गर्ला भनेर आफै खटेर जम्मै हिसाब किताब आफैले राखेको छु, त्यही माथि पनि बिचबिचमा बोलिरहन्छन्। ल, काजी काठमाडौँ जिल्ला वडा नम्बर 34 बस्ने श्री धनबहादुर भुजेलबाट कोटेश्वर नरेफाँटमा रहेको 8 आना जग्गा र एउटा घर समेत दान गरिएको, यो एउटा हो। अर्को भपुजी।
के हो यो भपु र बाबु भने के हो? के हो यो भपु भने?
हेर नि त्यहाँ फेरि अर्को बोले भपुजी भने छोटकरीमा भक्तपुर जिल्ला भने मान्छेको ठेगाना।
ए
बहालवाला असै साहबको ससुरा पाता फर्काएर भन्नेबाट रु 50,000 नगद दिने निर्णय। ए ल आइसकेको छैन, यो पनि आउँछ। ल त्यसै गरी रविन भट्टबाट 50,000, यो हो कि होइन?
हो,
अक्षर बुझे भयो हेर्छ। महेन्द्र भूषालबाट 1 लाख, मनराज श्रेष्ठबाट 1,50,000 होइन। अरू विजय उरापबाट नि 35,000 दिएको छ। करिब करिब नगद 1 करोड 50 लाख हुने भयो। अनि 3 रोपनी जग्गा र 2टा घर, ल टोटल चाहिँ यति हो हिसाब किताब।
ए खाना सुधाउन खोज्छस्? त्यो खुरापातीको श्रीमतीले पनि 2 लाख रुपियाँ छुट्याएको छ, चढाएको छ, खै त्यसको हिसाब?
त्यति मात्रै हो र? त्यो डल्ले साहुले दिएको 1,50,000 खोइ त, यो त सुन्ने नै हिसाबमा।
ए दुवा तिर्की हो, हिसाब गर्दैछु त यहाँ, म देखाइहाल्छु नि, मैले खान खोजेको छ र यहाँ।
अहिले भर्खर यहाँ हिसाब सिद्धिसक्यो, टोटल 1 करोड यति र जिन्सी यति, जग्गा घर यति भने होइन। मलाई त शङ्का लागिरहेको छ है, यिनले हिसाब गोलमाल गर्लान् भन्ने डर लागिरहेको छ मलाई।
हिसाब गोलमाल होइन, हिसाब गोलमाल गरिसके जस्तो छ यसले।
होइन बुढा, एका बिहानै झोला बोकेर कता नि?
गाउँ हिँड्या नि कति बस्नु तिम्रो कोठा मात्रै पाता फर्काएर। अब गाउँको साह्रै याद आयो अनि हिँड्या।
नियम कडा छ। झन् बल्ल बल्ल गाउँबाट आएका ससुराबालाई यसो काठमाडौँ, भक्तपुर, ललितपुरका रमाइला रमाइला ठाउँहरू घुमाएर पठाइदिउँ भने त आज पनि झोला बोकेर ठिक्क परेछ, भोलि पनि झोला बोकेर ठिक्क परेछ। होइन ए बुढा, मैले तिमीलाई कति रोक्नु हो? मजाले ज्वाइँको कोठामा सित्तैमा बस्न खान पाएपछि चुप लाएर बसे भएन? यत्रो राजधानी जस्तो ठाउँमा बसेछ, त्यही पनि गाउँ ताक्या छ ताक्या छ बा।
बस्नु परे होइन तिम्रो राजधानीमा। अब यहाँ पानी छैन, बत्ती छैन, अब तेल छैन। यसो फुर्सदका बेला कहीँ घुम्न जाउँ त भन्दा कि अब त्यो बाटो जाम भएर समयमा गएर समयमा घरभित्र आउनै सकिँदैन। अनि किन बस्नु पर्यो तिम्रो राजधानीमा?
सहर बजार जस्तो ठाउँमा गाडी जाम त भइहाल्छ नि, त्यही पनि राजधानी जस्तो ठाउँमा। अब देश खोक्रो, मान्छे धनी भएको देशमा गाडी जाम नभएर के पौरोटी मिलाउने जाम हुन्छ त?
होइन, जाम त भयो ठिकै नै थियो। अब यसो बिहान बेलुका फुर्सद भएको बेलामा टिभी सिभी हेरेर यसो बसौँ त भनेर भन्यो, जतिखेर नि लोड सेडिङ, जतिखेर नि लोड सेडिङ। अनि के गरेर बस्नु यहाँ तिम्रो घर पाता फर्काएर?
लाइन त यहाँ मात्र हो र गाउँमा पनि त छैन नि। तिम्रो गाउँमा के बत्ती झलमल्ल बल्छ कि क्या? लोड सेडिङ छैन? फुर्ती लाउँछन्। लोड सेडिङ भने त हाम्रो देशको पहिचान हो बुढा, पहिचान। विश्वमै जलस्रोतको धनी देश भएर पनि सबभन्दा बढी लोड सेडिङ हुने देश कुन हो भनेर कसैले सोध्यो भने नेपाल भन्न पाइन्छ। आफ्नो देशलाई विश्वभरि चिनाउन पाइन्छ, थाहै छैन बुढा। लोड सेडिङ गराएर फाइदा नहुने भइरह्यो भए जुन चाहिँ सरकार आए पनि हाइड्रो पावर नबनाएर खालि लोड सेडिङ मात्र बढाइरहन्थे। पुरै थाहा छैन बुढा। खुरुकोमा झोला राख भित्र।
बस्दिनँ म यहाँ। होइन, कति कुरा मात्रै सहेर बस्नु भने लोड सेडिङ भन्छन्, त्यो पनि सहेरै बस्नु परेछ। पानी छैन धारा, त्यो पनि सहेरै बस्नु परेछ। पेट्रोल छैन, त्यो पनि सहेरै बसेका छौँ। ए बाबा, होइन देशै टाट पल्टिने गरी यत्र यत्र भ्रष्टाचार गरेका छन्, त्यो पनि हामी जनताले सहेरै बसिरहेका छौँ। होइन, कति मात्रै सहेर बस्ने ल भन त। अब हुँदा हुँदा शान्ति सुरक्षा भन्ने कुरो त छँदै छैन देशमा। सत्तामा गएपछि हामी शान्ति सुरक्षा दिन्छौँ भनेर भन्छन्, अब सत्तामा पुगिसकेपछि त्यो कुरा त यादै गर्दैनन्। होइन, हामी जनताले कतिन्जेलसम्म यो शान्ति सुरक्षा नपाइकन बस्ने ल भन त। हामीलाई शान्ति सुरक्षा चाहिँदैन।
होइन ए बुढा, किन भएको छैन शान्ति सुरक्षा? अगाडि पछाडि गार्ड लिएर यिनीहरू सुरक्षित भएको छैन? तिमी सुरक्षित नभएर हुन्छ? तिमी पनि ठुलो ठुलो मान्छे भएर देखाउ न, सुरक्षा पछि पछि आइहाल्छ नि। जब दिनको 20-22 घन्टा लोड सेडिङ सहन नसक्नेलाई सुरक्षा चाहिएछ। हेर बुढा, दायाँ बायाँ कुरा गरेर मलाई अल्झाउनु खोजे होला। तिम्रो चाल सब मैले बुझेको छ। तिमीले अस्ति त्यो महायज्ञमा 50,000 दान दिएको थियो नि, हो त्यही छल्नको लागि चाहिँ मलाई फसाउन लागि चाहिँ तिमी गाउँ भाग्न ला होला। म पनि कहाँ लाटो छु र बुढा, तिमीले आफैले बोले हो, तिमीले आफैले तिर्नुपर्छ, नतिर त नियम कडा छ।
अब त्यो त तिम्रो धर्म होस्, तिम्रो प्रमोसन होस् भनेर मैले तिम्रो नाउँमा बोलिदिया हो नि, त्यो त मैले किन तिर्नु नि, तिमीले तिर न पाता फर्काएर।